बढ्दो आधुनिकता र सहरीकरणको प्रभाव ग्रामीण क्षेत्रसम्म विस्तारित हुँदा आदिवासी जनजातिको संस्कृति मात्र लोप भएका छैनन्, मौलिकता बोकेका परम्परागत कलात्मक घरहरू पनि खण्डहर बनेका छन्। ग्रामीण पर्यटन मार्फत विदेशी मुद्रा आर्जन गर्न सकिने र स्वदेशी पुँजीमा पनि गतिशीलता ल्याउन सकिने भए पनि आधुनिकताका नाममा संस्कृति नै मासिने अवस्था छ। त्यसैले भाषा, संस्कृति, परम्परा, वेशभूषा तथा रीतिरिवाज संरक्षण गर्दै जिल्लालाई ग्रामीण पर्यटन प्रवर्धन गर्न जीवन्त सङ्ग्रहालय बनाउने अभियान सुरु भएको छ। यही लक्ष्य हासिल गर्न दमौलीमा चौथो आदिवासी जनजाति तनहुँ सांस्कृतिक एवं पर्यटन महोत्सव भएको छ। स्थानीय नयाँ पुस्तामा समेत मौलिक संस्कृति र परम्परा बुझाउन गत 20 गतेदेखि सुरु महोत्सव आगामी 30 गतेसम्म चलाउने तयारी भएको छ। महोत्सवमा परम्परागत नमुना घर, ती समुदायले प्रयोग गर्ने सामग्री, खानाका परिकारहरू राखिएका छन्।
जात अनुसारको हाम्रो जनजाति अन्तर्गतको भुजेल घर निर्माण गरेको थिएँ। हाम्रो जुन आफ्नो जात जाति अनुसारको आफ्नो पुर्खौली र हाम्रो यस्तो छ है भन्ने नहराओस्, पछिको लागि सधैँ रहिरहोस् भनेर चाहिँ हाम्रो यस घरलाई निर्माण गरिएको छ।
आफ्नो सांस्कृतिक र आफ्नो परम्परा हामीले भुल्न हुँदो रहेछ र अनि यसमालाई हामीले समेट्दै जानुपर्छ पर्दो रहेछ भन्ने कुरो चाहिँ जनाउँछ। आफ्नो जात जाति पनि जनाउने भयो एउटा। हामीले पनि आफ्नो परम्परा र आफ्नो पहिचान देखाउने अवसर पाइयो।
विशेष गरी यहाँ छवटा छ सातवटा जातको घर देख्नुहुन्छ तपाईँले। पुर्खौली कस्तो थियो त, कसरी हामी हुर्केका हौँ भन्ने कुरा यसले चाहिँ प्रस्ट्याएको छ। त्यहीको रूपमा पनि हामीले यो दराई जातिको, त्यो यहाँ भुजेल, यहाँ कुमाल सबै जातिको हामीले नमुना घर प्रस्तुत गरेका हौँ।
आधुनिकताको प्रभावले अहिले सहर बजार तथा ग्रामीण क्षेत्रमा समेत कंक्रिटयुक्त घरहरू ठडिने क्रम बढ्दो छ। यसले गर्दा परम्परागत घर र ती घरको मौलिकता विशेषतासँग नयाँ पुस्ता अनभिज्ञ बनेको छ। परम्परागत घरको मौलिकता र विशेषता संरक्षण गर्दै भावी पुस्तालाई समेत जानकारी गराउने लक्ष्यका साथ नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद तनहुँले अभियान नै सञ्चालन गरेको छ। आदिवासीका कला, संस्कृति, वेशभूषा प्रदर्शनी तथा कृषि कर्ममा प्रयोग गरिने कृषि औजारहरू हलो, कोदालो, हँसिया, खुकुरी, ढिकी, जाँतो, माछा मार्न प्रयोग गरिने जाल, ढकिया, बोटे समुदायले सुनचालमा प्रयोग गर्ने सामग्रीका साथै मकै, धान, फर्सी, कुबिन्डो जस्ता सामग्रीहरू पनि प्रदर्शनमा राखिएको छ। परम्परागत गाउँघरको झल्को दिने गरी नमुना घरहरू सिँगारिएका छन्। सांस्कृतिक महोत्सव स्थलमा मगर, गुरुङ, दरै, बोटे, कुमाल, भुजेल, थारू लगायतका जनजातिको घर निर्माण गरिएका छन्। जिल्लामा बसोबास गर्ने विभिन्न जनजातिको भाषा, संस्कृति र पहिचान झल्किने वेशभूषामा सजिएर सांस्कृतिक झाँकी तथा नृत्य प्रस्तुत गरिएका छन्।
जुन जनजातिहरूले आफ्नो खाना लगायत आफ्नो परम्परागत रूपमा प्रयोग गरिने सामानहरूको जुन प्रदर्शनी गर्नुभएको छ, त्यसले हाम्रो लोप हुँदै गएको एउटा संस्कृति परम्परालाई जगेर्ना गर्ने काम गरेको छ।
महोत्सवबाट भएको आम्दानीले आदिवासी जनजाति महासंघको निर्माणाधीन भवन सम्पन्न गर्ने, आदिवासी जनजातिको जीवन्त सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने लक्ष्य राखिएको छ। महासंघले यस्तै मेला महोत्सवबाट भएको आम्दानीबाट कार्यालय भवन, सांस्कृतिक सङ्ग्रहालय निर्माणका लागि जग्गा समेत खरिद गर्ने लक्ष्य लिएको छ।
हाम्रो यो मेला महोत्सव गर्नुको मुख्य उद्देश्य भनेको तनहुँ जिल्लामा नेपालकै नमुना एउटा लाइभ म्युजियम सङ्ग्रहालय निर्माण गर्ने हाम्रो उद्देश्य हो। त्यही सङ्ग्रहालय निर्माण गर्नका निम्ति यही मेला महोत्सवबाट थोरै थोरै बचेको रकमले हामीले गत वर्षको महोत्सवले जस्तै जग्गा खरिद गरेका छौँ, केही जग्गा खरिद गरेका छौँ भने अहिलेको रकमले चाहिँ हामी केही बचाएर एउटा मास्टर प्लान गुरु योजना चाहिँ बनाउने हाम्रो तयारी भएको छ।
महोत्सवमा सांस्कृतिक प्रदर्शनी, सांस्कृतिक नमुना ग्राम भ्रमण, कृषि हस्तकला प्रदर्शनी, विभिन्न जनजातिका खानाका परिकार, जानकारीका लागि पुस्तकहरू प्रदर्शनीमा राखिएको छ। जल, जमिन र जङ्गलसँग प्रत्यक्ष जोडिएको प्रकृति पूजक आदिवासी जनजातिको पहिचान भनेकै कला संस्कृति हो। यस्ता मेला महोत्सवले जनजातिको कला संस्कृतिको संरक्षण, प्रवर्धन, संस्कृतिका विषयमा जानकारी दिने सरकारवालाले समुदाय लक्षित कार्यक्रम दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।